आज
त्यो माथिको चाहिँ के गर्नु पर्छ
विशेष पूजा।
अब भगवान् त हामीभन्दा सानो होइन, होइन चाहिँ भगवान्को चरणमा चाहिँ अब खदाहरू चढाउँदाखेरि अब टिकाहरू मान्छे
ए क्षेत्रमा आज ग्रिन बुद्ध
होइन, कतिपय हामीले गरेर हामीले नगरेर पनि हुनसक्छ। अनि यो बाटो मेन चाहिँ धेरैजना लडेको मैले मेरै आँखाले देखेँ। अनि यसलाई अलिकति व्यवस्थित गरौँ न भन्ने थियो। हुन त यो कन्टिन्यू गर्ने भनेर नै हामीले यो सामानहरू राखि नै रहेको छौँ होइन। यहाँ अब त्यो हतार हतार गरियो, अब त्यति बेला अब बजेटहरू पनि त लगभग थिएन। दिदी 3-4 पटक दिलबाट उख्रेर मात्रै लगभग कम्प्लिट पनि भएको है। त्यसरी पुरा टाइट टाइटमा बनाएको हुनाले अब यसलाई पनि यहाँनिर अब हामी उकालेर जाउँ होइन, किनकि माथि लगाएर जानु पर्दैन, त्यस्तो ठाउँ बनाउँ भन्ने हो क्या खास।
बिहानै म तपाईँहरूलाई मौनता क्षेत्रसम्मको यात्रा। बाटो यस्तै छ, अर्ग्यानिक बाटो। यो बाटो चाहिँ यस्तै छ, बोट बिरुवा। हामी पारी गोर्खा चौतारीबाट पनि आउन सक्छौँ। र यहाँ चाहिँ
मैले के सम्झेर तपाईँले चढाएँ भने त्यो मन चाहिँ शुद्ध भएर जाओस्
तोरणहरू फेर्ने काम पनि हुँदैछ।
त्यसरी भन्नुहुन्छ। त्यसरी हामीले चढाउँछौँ। हामीभन्दा ठुलोलाई चाहिँ हामीले हातमा दिन्छौँ अनि हामीभन्दा सानोलाई चाहिँ हामीले सबैले सम्मान गर्छौँ होइन।
यसरी
अनि त्यसबाट चाहिँ जति पनि अब त्यो खदामा पनि मन्त्रहरू लेखेको हुन्छ होइन।
मौनता
अब त्यहाँ अब जति खदाहरूमा अब नामहरू लेखेर, भगवान्को नामहरू लेखेर सबै आइतबारको जे पनि त्यहाँ भगवान्प्रतिको चाहिँ आस्थाले लेखेको हुन्छ। त्यही भएर हामीले नाच्नु हुँदैन, फर्माइला कुट्नु हुँदैन। कुनैले अब तम्बातिर जानेको हुन्छ, कुनैले के गरेको हुन्छ नि, त्यो गर्नु हुँदैन। लाएन भने नि हातमा थाप्ने हो, त्यो ढोक्ने हो, पट्याएर जति राम्रो सम्हालेर राख्यो एकदम हुनु पर्यो। सफा मन भएर चाहिँ त्यसरी गर्नुपर्छ भनेर है। नाम मेरो पञ्चमाया तामाङ, यहाँ धरान 16 तामाङमा।
यो साइडमा चाहिँ यसरी तोरण,
तोरण चाहिँ अर्को यो लुङ्दा त्यो फेरि खिच्नु त खुट्टाको राम्रै
के भन्छ अरे यसलाई,
लुङ्दा लुङ्टा।
लुङ्दा।
यो चाहिँ अब शेर्पा तामाङ भाषातिर होला।
आजदेखि चाहिँ फेरि होइन त, आज फेर्ने दिन।
आज फेर्ने दिन।
यसरी सबैजना लागि पर्नुभएको छ।
यो यसरी चाहिँ लगाइने नि त, त्यसरी चाहिँ नलाउने, खाडो मात्रै लाउने। यो अलिक डिस्टर्ब भयो कि तलतिर माथि अलि अलि तर यो अब चाहिँ पर्मानेन्ट बनाइदिएको यो।
सल्काइदिन्छु ल म।
हजुर अहिले न होइन, नसल्काउ दिदी, अलिक व्यवस्थित गरेर तल।
अहिले नसल्काउनु।
दिदी पञ्च दिदी तपाईँले ल्याउनु भएको है?
मौनता क्षेत्रमा आज ग्रिन बुद्धलाई यसरी सिँगार्ने कार्यक्रम। यो तोरण सबैले बुझ्ने भाषामा चाहिँ, तर उहाँहरूले
यतापट्टि फर्किनु
फाल्टै भन्नुहुँदो रहेछ।
यो आफै बस्छ के बस्नु त पानी यो उनीहरूको ल्याउनु भएछ नि त नाइलनको।
रोडी बलियो हुन्छ नि त।
मौनता क्षेत्रमा आज विशेष यो
छौ जुत्ता फुकाएर आऊ त, आऊ जुत्ता फुकाएर यहाँ चढाउनु लानु पऱ्यो।
अवसरमा
यहाँ म त चढ्दिनँ, चढ्नु ल केटाकेटीलाई पठाउँ।
होइन यो उनै फल्टो खाल्टो हो नि त।
यो ग्रिन बुद्धमा आज
त्यो माथिको चाहिँ के गर्नुपर्छ भने
लाउरे होस्
विशेष पूजा।
त्यो घोडा चाहिँ
यसमा तल
अँ
यहाँ परबाट चाहिँ ल्याउँदाखेरि यो घोडा यता फर्केको हुनु पर्यो होइन।
त्यो हो, त्यो पैसा माथि राखेको
यता फर्केको भएर चाहिँ अनि यो यताबाट जान्छ फेरि, हो त्यसरी चाहिँ हो क्या
आज हिरामाया गुरुङ
पहिलेको नै यहाँ पहिले यहाँबाट उल्टो भएको रहेछ नि त नि, ठिकै रहेछ, यहाँको उल्टो भएको रहेछ।
आमा धरान 13बाट।
भनेर अनि त्यहाँबाट 5 पल्टो चाहिँ पुऱ्याइन।
ल
किन हाम फाल्नु भएको आमा त्यसरी?
त्यो अब भन्नै
खुसीले होइन त।
किन हाम फाल्नु भएको अरे तपाईँले त्यतिखेर चाहिँ?
अब के दिनु त, अब पैसा दिने दाताहरूलाई त केही छैन, अब यहाँ लाउने केही छैन, यी अब चाहियो यो ढुङ्गा लाउनुलाई, अब त्यसको लागि त म के दिन्छु, आशीर्वादले मात्रै हुँदैन भनेर म तपाईँहरूलाई हाम फालेर यहाँबाट बुरुक बुरुक उफ्रेर खुसी हाम फालेर 5 पल्टो देखाइदिन्छु भनेर मैले बाचा गरेको थिएँ।
ढुङ्गा छैन,
पछि अनि के गर्नु, पैसा
पैसा आयो,
पैसा आयो
आइहाल्यो। अनि त्यहाँदेखि त यहाँबाट अब तपाईँहरूले नै भन्नुभयो यहाँबाट अलिक बुढाबुढी मान्छे अब खुट्टा केही होला भनेर एक दुईपल्ट यहाँबाट उफ्रेँ, त्यहाँबाट हाम फालेँ।
अनि पैसा आएपछि फेरि उफ्रिनु भएन?
र त पैसा आएपछि पो
ए आएपछि उफ्रिनु
पैसा
त हजुर।
भएको?
आएपछि खुसी हुनुभएको।
ए खुसी भएर। ए
हजुर
उहाँले के भन्नुभयो भने दाताहरूले यो यहाँ यसो गर्ने पैसा दिनुभयो भने म यहाँबाट 4-5 पटक हाम फाल्छु भन्नुभयो होइन
र यसरी उहाँको यो कमान्डमा यो
हजुर
बिचमा।
मौनता क्षेत्र चाहिँ कम्प्लिट भएको र दाताको साथ सहयोगसँगै श्रमदानबाट
अनि पछि आएछ, उहाँले भन्नुभयो म बाचा पुरा गर्छु भने यहाँ हाम फाल्न खोज्नुभयो, दुईचोटि त हाम फाल्नुभयो नि।
हजुर हजुर
कम्प्लिट भएको यो मौनता क्षेत्र।
अनि यताबाट ढोल्छोबाट हाम फाल्नु भन्नु मान्नु भएन उहाँले, फेरि नगर्नु भन्नु होइन,
र अहिले आज बुद्ध जयन्तीको दिन यसरी
पाँचैपल्ट पुऱ्याउनु भयो।
हजुर 5 पल्ट त पुऱ्याउनु पऱ्यो
आज
पुऱ्याउनु,
त, अब बाचा छ, बाचाले त्यत्रो पैसा
ग्रिन बुद्धमा यहाँ
किनभने भगवान्को अगाडि गरेको भन्नुभयो
चढाइदिनु भएको छ होइन। अब जे भए पनि भगवान्को अगाडि गरिहाल्यो त, कसरी अब
पूजा विधिवत रूपमा पूजा भइरहेको छ।
आमा तगडा
है। र उहाँसँग त्योसँगै झाँक्री दह पनि उहाँले नै उहाँहरूकै
श्रम संस्कृति।
र यसरी खदा
बुद्ध भगवान्ले सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहनुहुने नेपालीहरूलाई पनि तपाईँहरूले एकदम आशीर्वाद दिनु भगवान् बुद्धले। र सम्पूर्ण यहाँ नेपालको सम्पूर्ण यो पैसा दिने दाताहरूलाई, यो सम्पूर्ण बनाउनेहरूलाई, यो मिडियाकर्मीहरूलाई, सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण नेपालीहरूलाई तपाईँले आशीर्वाद दिनु बुद्ध, शान्ति गराइदिनु।
ल खदा लगाइदिनु भयो है।
हजुर
शान्तिको प्रतीक गौतम बुद्ध आज यहाँ बुद्ध जयन्तीको दिन मौनता क्षेत्रमा छौँ हामी र ग्रिन बुद्ध।
यो चाहिँ एउटा पूजा गर्ने विधि भनौँ न दिदी है।
हजुर हजुर, यो चाहिँ पूजा गर्ने विधि।
ल
देउताले चाहिँ यसो गाँठ पार्नु हुँदैन, आमाले लगाइदिनु भएछ।
ए
होस्। हुन त अब हामीले यस्तो खासमा गलामा चाहिँ देउतालाई चढाउनु हुँदैन खासमा चाहिँ होइन, तर हामीले चढाउँदाखेरि चाहिँ
हजुर, ए
यसरी चाहिँ चढाउनु पर्छ।
ओहो,
किनभने अब भगवान् त हामीभन्दा सानो होइन, होइन, अब हामीभन्दा सानो होइन देउता चाहिँ।
ए
त्यो हुँदाखेरि हामीले चाहिँ भगवान्को चरणमा चाहिँ अब खदाहरू चढाउँदाखेरि अब टिकाहरू मान्छे माथि भगवान्को शिरमा लगाइदिनुहुन्छ नि, तर भगवान् त अब हामीभन्दा ठुलो हुनुहुन्छ, हामी सानो, हामीले टिका लगाइदिनु होइन, उहाँको चरणको चाहिँ अब हामीले लाउने हो खासमा चाहिँ होइन।
चढाउनु पर्यो।
उहाँको पाउमा छोएर यस्तो दर्शन लिने हो, दिने भन्दा नि हामीले चाहिँ लिने
ल
गल्ती भयो भने क्षमा दिनु होला।
हो। राम्रो प्रगति होस्, राम्रो होस्, किनभने हाम्रो यहाँ मौनता क्षेत्र बनाएर कति प्राय अब यहाँ आउने मान्छे कति आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, जानुहुन्छ, बोल्नु त हुँदैन भन्नुहुन्छ, तर बोले अब मन त छ म आज चाहिँ छुट है, भगवान्ले अब छुटमा माफी दिनुहुन्छ, हामीले गलत गर्नु हुँदैन, सच्चा भावनाले बोल्नुपर्ने बाध्यता आइलागेकोले चाहिँ बोलियो होइन।
आज चाहिँ बोल्यो, आज चाहिँ छुट।
तर मौनता क्षेत्र हामी चाहिँ एकदम ध्यान बसेर चाहिँ मौन बस्नुपर्ने ठाउँ हो। आज बुद्ध जयन्ती भएको कारणले चाहिँ यहाँ सजी सजावट गरिवरी भगवान्को चरणमा खदा चढाएर जति पनि पत्रकार सरहरू मेमहरू आउनुभयो, तपाईँहरूलाई पनि एकदम भगवान् बुद्धले जय जयकार गरोस्, शिरमा भगवान्ले एकदम पाउ राखेर चाहिँ तपाईँहरूको मन इच्छा कामना पुरा होस् भनेर चाहिँ भगवान्प्रति यो पञ्चमाया तामाङको तर्फबाट आशीर्वाद पनि छ। भगवान्प्रति चाहिँ हाम्रो आस्था र भरोसा विश्वास पनि छ। तपाईँहरूको कामहरू एकदम अगाडि बढेर जाओस् भन्नु चाहन्छु। लासो फ्याफुल्ला।
ल अहिले
क्रममा सक्रिय
जानकारी दिइसक्नु भएको छ आज विशेषको यो कार्यक्रमबारे भने यहाँ रामप्रसाद राई हुनुहुन्छ, उहाँबाट अझै थप जानकारी हामी लिनेछौँ र यो मौनता क्षेत्र
र यो एउटा रमाइलो यहाँनिर तत्कालीन
गिलासमा हो कि पानी चढाइहाल्यो कि
कसरी तयार भयो भन्ने बारे हामीले योभन्दा अगाडि निर्माण हुँदै गर्दा पनि जानकारी दिएका थियौँ भने यसमा चाहिँ सहयोग गर्नुहुने यहाँ दाता यहाँ शिलामा नाम रहेको छ।
तर त्यो राम्रै अनि पैसा राख्ने ठाउँै हुँदैन, गिलास फ्याँकिदिइहाल्छ।
यहाँ आएर हेर्न सकिन्छ।
दाताहरूको नाम।
छ। आज धेरै समय पछाडि हामी मौनता क्षेत्रको यो ग्रिन बुद्धभित्र बसिरहेछौँ र आज बुद्ध जयन्तीको दिन। पहिला पनि हामीले यो लुम्दा तोरणहरू लगाएका थियौँ है, लुम्ताहरू, अनि यो पुरानो भयो, यसलाई फेरि चेन्ज गरौँ। पहिला बाँसको खम्बा थियो, अहिले चाहिँ अलिक व्यवस्थित गरौँ भनेर फलामको नै पर्मानेन्ट पोल लगाएको छौँ। आज अलिक अझै झिलिमिली बनाएको थियो, अलिक कुरो मिलेन रहेछ। मैले चाहिँ सोचेँ निकै लामो हुन्छ भनेर मैले 7वटा जति ल्याउनुहोस् है दिदी भनेर भनेको, छोटो छोटो हुँदैछ, के छैन फेरि थप्न सकिन्छ,
तपाईँले ल्याइनँ, मैले त लामो लामो दुईवटा ल्याएको
पछि थप्न सकिन्छ।
थप्न सकिन्छ। तल पनि छ, हामीलाई पहिला यहाँ आउनुहुने एकजना छ्यामाले छोडिराख्नु भएको छ, त्यो चाहिँ बुद्ध पूर्णिमा पारेर लगाइदिनुहोस् है भन्नुहुन्थ्यो।
थप्नुपर्छ पछि।
आज त चाबी बन्द भएर ल्याउनु पाइनँ, त्यही भएर कम्ती ल्याउनु लागेको थिएँ दिदीलाई मैले। यसरी हामीले यो ठाउँलाई चाहिँ यो श्रम संस्कृति पार्क बनिसके पछाडि, बन्न थाले पछाडि एउटा संरचना निर्माण गर्ने भन्ने पूर्व मेयर हर्क साम्पाङ राईज्यूको एउटा कन्सेप्ट अनुसार यहाँ मौनता क्षेत्र भनेर निर्माण भएको थियो। अब यो चाहिँ हरेक पार्क हुँदी, विशेष गरी विदेशतिर पनि एउटा यस्तो ठाउँहरू हुन्छ क्या, एकान्त बस्ने ठाउँहरू, अनि अब मेडिटेसनै भन्ने त नहोला र पनि एकान्त होइन, अब बस्ने ठाउँ त्यस्तो ठाउँहरू डिजाइन गरेको हुन्छ। त्यस्तै अनुसार संस्कृति पार्कमा यो मौनता क्षेत्र बनाउने भन्नुभयो। अनि त्यसको जिम्मा चाहिँ यसको यो बनाउनको लागि चाहिँ हिरामाया गुरुङ दिदीको संयोजकत्वमा यो निर्माण गरिएको थियो। यो एउटा साधारण पाखा थियो, त्यो पाखालाई खासै नबिगारिकनै हामीले होइन, अलिकति म आफै पनि अलिकति नेचरलाई डिस्टर्ब गर्नुहुन्न भन्ने मान्छे, त्यही भएर लगभग हामीले त्यति साह्रो यहाँ मासेको छैनौँ, साधारण तरिकाले बनाएको छौँ। र यसलाई चाहिँ यो ग्रिन बुद्ध अनि मलाई जिम्मा दिइसकेपछि चाहिँ मेरो कन्सेप्ट चाहिँ के आयो भने एउटा प्राकृतिक बुद्धिम भन्ने, अनि त्यही अनुसार एभ्रिथिङ चाहिँ ग्रिन होस् भनेर, किनभने हरियो होइन ग्रिन मन नपराउने, ग्रिनरी मन नपराउने कोही पनि हुँदैन। हामी अब धेरै, हामी प्रायः सबै प्राकृतिक प्रेमी नै छौँ। त्यसो हुनाले ग्रिन बुद्ध थिममा बनाएको थियौँ। अनि तर यो थिममा बनाइरहँदाखेरि कतिजनाले कम्प्लेन पनि गर्नुभएको थियो, उहाँहरूलाई पनि म सरी भन्न चाहन्छु। यो चाहिँ हामीले एउटा बुद्ध के अरे गुम्बा बनाएको होइन, हामी चाहिँ एउटा मेडिटेसन गर्ने ठाउँ बनाएको हुनाले प्राकृतिक बुद्धको एउटा कन्सेप्टमा बनाएको थियो हामीले, त्यसलाई ग्रिन बुद्ध भनेको होइन। त्यो चाहिँ यहाँ सबै फुलहरू हामीले रोपेको छैन नि होइन, किनभने एभ्रिथिङ चाहिँ ग्रिन होस् भन्ने हिसाबले। अनि यसलाई चाहिँ यो कन्सेप्टलाई मन पराइदिनु भयो थुप्रैजनाले, अहिले धेरैजना यहाँ आउनुहुन्छ होइन, आइराख्नुहुन्छ। अब हामी त प्रायः आइहाल्छु, विशेष गरी म चाहिँ निर्माण समितिको म चाहिँ अलिक बढी नै आउँछु होला यहाँ, किनभने मेरो प्रिय ठाउँ पनि हो। एउटा मैले पनि सानोतिनो होइन श्रमदान गरेको थिएँ, अनि त्यसरी मलाई चाहिँ माया
योगदान
सानो तिनो धेरै नै।
पनि लाग्छ। अनि यसलाई चाहिँ अब अहिले अन्ततोगत्वा के आउँछ भने मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी भनेर निर्माण गर्नुभयो, विगतमा थिएन, तर यो श्रम संस्कृति पार्कबाटै सायद त्यो कन्सेप्ट आएको होला उहाँलाई होइन।
भोगेको भिन्न त्यहाँ ठिक होला।
अनि उहाँको त एउटा लिगासी पनि हो नि त होइन। अनि मेन उनै यो चिज चाहिँ जोगाइएन भने त फेरि उहाँको हरेक चिजहरू चाहिँ होइन भोलि पर्सि होइन त्यसमा क्वेसन्सहरू आउला भनेर यो त हाम्रो देखाउने हो भनेर पनि म चाहिँ त्यो पर्सनल्ली त्यो हिसाबले पनि यो चाहिँ बिगार्नु हुँदैन, अझ बनाउनु पर्छ भन्ने हिसाबले म चाहिँ हरेक दिन आउँछु। लगभग यो ग्रासहरू ड्राई भइसकेको थियो, ड्राई सिजनमा मैले 30 दिन 3 घन्टे मेरो एउटा अभियान चलाएको थिएँ, अनि अलिक ग्रिन बनाएको छु है। आउँछु, अरू पनि आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ। त्यसो भएको कारणले अब यहाँनिर धेरैजनाले यहाँ म काम गरिरहँदाखेरि धेरैजना आउँदाखेरि एकदम ओहो कस्तो शान्त ठाउँ है भनेर अब यहाँ जे पनि बुद्ध भगवान्को एउटा हामीले स्ट्याचु राखेका छौँ होइन। अनि कतिजनाले उहाँको लाई ज्ञानलाई चाहिँ होइन प्राप्त गर्नको लागि, बुद्धत्व प्राप्त गर्न त कठिन काम हो होइन, तर नि कोसिस गर्न हुन्छ कतिजना आएर है, एउटा मान्नुहुन्छ, मान्नु पनि त पाइयो नि त, कसैले अब आएर त्यतिकै बस्छन्, कसैले अब त्यसलाई मान्लान् होइन, त्यो सबैले पाउनुपर्छ भन्ने कन्सेप्ट पनि हो त्यो। र हामीले बाउन्ड्रीहरू लगाएको छैनौँ होइन। अनि यसलाई चाहिँ अब यहाँ आइरहँदा यति राम्रो ठाउँलाई अलिकति व्यवस्था जस्तो पनि भयो कि भन्ने हो नगरबाट है। अनि धेरै कुरोहरू यहाँ ल्याक छ, अब सबै त अब भन्ने कुरो पनि भएन, कतिपय हामीले गरेर हामीले नगरेर पनि हुनसक्छ। अनि यो बाटो मेन चाहिँ धेरैजना लडेको मैले मेरै आँखाले देखेँ। अनि त्यसो भएको कारणले यसलाई अलिकति व्यवस्थित गरौँ न भन्ने थियो। हुन त यो कन्टिन्यू गर्ने भनेर नै हामीले यो सामानहरू राखि नै रहेको छौँ होइन। यहाँ अब त्यो हतार हतार गरियो, अब त्यति बेला अब बजेटहरू पनि त लगभग थिएन, दिदी 3-4 पटक दिलबाट उफ्रेर मात्रै लगभग कम्प्लिट पनि भएको है। त्यसरी पुरा टाइट टाइटमा बनाएको हुनाले अब यसलाई पनि यहाँनिर अब हामी आजको विशेष घोषणा भनेको चाहिँ यहाँनिर अलिकति व्यवस्थित होइन, जस माथि जाँदाखेरि यो स्लिपरहरू होइन यहीँ फुकालेर जाउनु होइन, किनकि माथि लगेर जानु पर्दैन, त्यस्तो ठाउँ बनाऊ भन्ने हो क्या खासमा।
बाटो
अहिले त गइराख्नु भएको छ। अनि यहीँनिर स्लिपरहरू राख्ने होइन, यहीँ बस्ने। अनि यो बाटोलाई तलदेखि यहाँसम्मको एउटा कन्सेप्ट बनाएको छु मैले। अनि दाताहरूले पनि भनिराख्नु भएको छ अलिक भएन त्यो होइन, त्यस्तो राम्रो ठाउँ छ, त्यहाँसम्म जाने एक्सेस एउटा सिँढीहरू चाहिँ बनाइदिनु भए हुन्थ्यो साधारण पनि भन्नुहुँदै थियो। अनि त्यो कुरो चाहिँ अब हामीले नै गर्नुपर्ने जस्तो देखियो। अनि यो पुरानो समितिलाई फेरि बिउताएर होइन, उहाँहरूलाई पनि अझै अब ज्येष्ठ नागरिक लगभग सकिन लाग्यो, उहाँहरूलाई पनि अलिकति ड्युटी दिउँ भनेर एउटा यो सिँढी बनाउने, सिँढीमा 3टा कन्सेप्ट बनाएर आएको छु। त्यो चाहिँ दाताहरूलाई कन्भिन्स गराइरहेको छु अहिले मैले। साधारण हुन्छ होइन, तर यहाँसम्म आउनलाई सहज होस्। वृद्धहरू पनि रेलिङ समाउँदै होइन यहाँसम्म आएर बस्दाखेरि अलिकति पनि आनन्द होस् होइन भन्ने। पार्कमा थुप्रै किसिमको संरचनाहरू छन्, कसैमा हाँस्ने ठाउँहरू छ, कसैमा होइन नाच्ने ठाउँहरू छन्, तर सबै अन्ततः यहाँ आएर चाहिँ शान्त भएर होइन जाउन् सबै पर्यटकहरू भन्ने। हामी पनि बेला बेलामा आइरहेको छ, म पनि इभिनिङमा आइ नै रहेको छु होइन। अनि अब यहाँ चाहिँ राम्रो छ, यति यो सेक्सन होइन कति नराम्रो छ नि त भनेर यसलाई अब बनाउँ भन्ने पनि हो आजको चाहिँ। र अब पुरानै अघि नै मैले भने पुरानै समितिहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरेर अब यो बनाउने योजना छ। डोनर्सहरूसँग अलिक कुरो भइरहेको छ, तर अहिलेसम्म मैले कन्फर्मेसन चाहिँ दिएको छुइनँ, बनाउने कि नबनाउने। अब मैले मात्रै बनाउने भनेर भएन होइन, अब पुरै टिमसँग सल्लाह गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब चाहिँ बनाउने नै पर्ने अवस्था आएको हुनाले यो चाहिँ जानकारीमूलक एउटा आज बुद्ध जयन्तीको दिन होइन, यो संसारभरि अहिंसा होइन युद्ध भइरहेको अवस्थामा हामी बुद्धको एउटा वेमा होइन, बुद्धको ज्ञान प्राप्त गर्ने दिशामा जानुपर्छ, बुद्धत्व प्राप्त गर्ने कोसिस गर्नुपर्छ होइन भन्ने पनि हो। त्यो भएरले बुद्ध जयन्तीको अवस्थामा पारेर एउटा सानो कार्यक्रम गर्नको लागि यहाँ भेला भएको आइदिनु भयो। सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो हिरामा दिदीलाई पनि फेरि पुनः जन्म अब समितिको हुनुभएको छ।
हजुर, धन्यवाद भाइलाई।
अब हामी सबै टिम फेरि पुरानै टिमले नै गर्ने हो यो। त्यसो भएको हुनाले नयाँ पनि आउन सक्नुहुन्छ, तर विशेष गरी पुरानो टिमले नै यसको जिम्मेवारी चाहिँ गर्नुपर्ने भएको कारणले सम्पूर्णलाई जानकारी गराएँ। ल आजको लागि चाहिँ म चाहिँ फेरि आज सेप लाली गुराँस महाराज यहाँ यी रेडी छु, माथि टिम पर्खिरहेछन्। झन्डै झन्डै 270-80 जनाको आज राइड हुन्छ माथि पिन्जुरेमा, त्यो आरआर गार्डनमा त्यहाँ हाम्रो आज समापन हुन्छ। अनि त्यो चाहिँ हाम्रो पनि एउटा अवेरनेस नै हो, लाली गुराँस टिपेर होइन अब जाने अनि टिपेर भाँचेर टिकटक बनाउने गर्दा त्यसो त अरूले 10-20 वर्षपछि त अरूले हेर्नै नपाउलान् होइन, फेसबुकमा हेर्नुपर्ने अवस्था हुन्छ। त्यो भएर त्यो अवेरनेस हरेक वर्ष हुन्छ। यो थर्ड इयर हो, म आज त्यता लाग्दैछु, त्यो भएर अलिक हतार भयो। ल सम्पूर्णमा धेरै धेरै धन्यवाद।
अब एउटा कुरा है, तल झाँक्री दुवा गोर्खा, तल गोर्खा चौतारी, एसएमएस चौतारी, पानीको त्यो रोज गार्डन बनाउने इन्जिनियर उहाँ हुनुहुन्छ र अहिले मन्ता क्षेत्रको पनि उहाँ र सम्पूर्ण सबैलाई आकर्षित गराउने पहिला सबभन्दा पहिला के त भने रोज गार्डन र त्यसले यति आकर्षित मान्छे गराउनु भयो, त्यति आकर्षित गराउनु भयो र उहाँ राम भाइको इन्जिनियर उहाँ हुनुहुन्छ, उहाँको दिमाग उहाँको कलाले त्यो बनाउनु भयो। यहाँ धेरै धेरै धन्यवाद। फेरि पनि हामी यो बाटोको लागि हामीले आह्वान गर्दैछौँ। यति बाटो चाहिँ अब तपाईँहरूले राम्रो यति बेलासम्म राम्रो काम गरेर आउनुभएको छ। फेरि पनि हामी यो थाल्दैछौँ। तपाईँहरूले धेरै मनकारीहरूले, भगवान् रूपी मनकारीहरूले चाहिँ यहाँ यसो दाताले दिनुहुन्छ भनेर हामी यहाँ आउँदैछौँ, बोल्दैछौँ। आज बुद्ध भगवान्को दिन
जन्मदिन र हाम्रो राम भाइलाई यहाँ धेरै धेरै धन्यवाद, उहाँले त्यति गर्नुभयो।
ल
ल धेरै धन्यवाद। ल
ल इन्जिनियरको अगाडि चाहिँ भुइँ फुट्टा पनि थपिदिनुहोस् न।
इन्जिनियर
फेरि कन्ट्र्याक्ट
भुइँफुट्टा इन्जिनियर, उहाँले केही नजानेको भनौँ भने अब त्यत्रो जानिरहेको छ, जानेको भनौँ भने अब उसले केही लेखा पढी त्यो इन्जिनियरको केही छैन, तल्लोदेखिको बनाएर यहाँ भिड पखेडा सबै बनाउनु भयो, तर नराम्रो बनाउनु भएन। तर पनि अब हामी यो बाटोको लागि सबैलाई आह्वान गर्छौँ हामी, होइन?
अनि दाताहरूलाई आह्वान गरेर पहिले कति कति फिट उफ्रिनु भएको थियो नि दिदी पहिले?
अब त्यही हो नि। दादा फेरि त अब झन् बुढी भइसकेँ, म उफ्रिन सक्दिनँ कि बा, होइन?
1 फिट, 2 फिट, 3 फिट भन्दै उफ्रिनु भएको होइन?
तर
अब 10 पल्ट
10 पल्ट बढी अब।
पनि धेरै धन्यवाद, म आशीर्वाद दिन्छु, सकेसम्म उफ्रेरै देखाइदिन्छु
अझै पनि
सकेसम्म। अनि हाम्रो इन्जिनियर भाइलाई जे भए पनि
पहिलो दोस्रो तेस्रो पटक उफ्रिनु भएको होइन?
भुइँ फुटा इन्जिनियर।
होइन, हामीलाई यो माननीय हर्क साम्पाङले नै हामीलाई अवसर दिनुभएको, यो उहाँको भिजन होइन, सबै कुरा मिल्नुपर्छ। दाताहरूले हामी सबै भएर अहिले माननीय बनायौँ होइन, सबैको हात छ। देश विदेशको मान्छेको, देश विदेशको भगवान रूपी दाताहरूको नि ठुलो हात छ हाम्रो। अब सबैले गरेर देश बनाउनुपर्छ, यो ठाउँ बनाउनुपर्छ। सम्पूर्ण देश विदेशमा बस्ने भगवान रूपी दाताहरूलाई धेरै धेरै धन्यवाद। मेरो बोली बिकाइदिएर यहाँ पनि ढुङ्गा एक पाँचपल्ट उफ्रिँदाखेरि यत्रो उहाँ उफ्रेर त्यति राखेको छ, त्यो पनि टालटोल यो पनि काम दिन्छ, उहाँ पनि यहीँको लागि।
यहीँ लाउने हो।
र सम्पूर्णलाई म भन्न चाहन्छु फेरि पनि होइन, आग्रह गर्दै आशा राख्दै यहाँ ल अब सक्छु कि अब हेरौँ न, विचार गर्छु त्यो पनि
अब 10 पल्ट उफ्रिने।
है ल ल
उफ्रेला ल धन्यवाद सबैलाई,
डोनेसन आयो भने अब 10 पल्ट उफ्रिनु। हाम्रो पञ्चमाया दिदी ल।
तर्फबाट
ओहो लु
मिडियाकर्मीहरूलाई नै धेरै धेरै धन्यवाद।
राम भाइको इन्जिनियरको
लु
भुइँ फुटा इन्जिनियर।
उहाँको सिप र
भुइँफुट्टा इन्जिनियरको चाहिँ धेरै धन्यवाद, भुइँफुट्टा
डिजाइन।
उहाँको सिप र आइडियाले गर्दाखेरि यहाँ अब पार्कहरू भनौँ मन्त्र क्षेत्रहरू बन्यो है।
इन्जिनियरको। झिँगा ढङ्गले काम गर्दैन हौ यिनीहरू त।
सहयोग दिने सहयोगदाताहरूलाई एकदम भगवान् बुद्धले रक्षा गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरेर फेरि पनि यसरी नै साथ सहयोग दिने हौसला बढाइदियोस् होइन। हाम्रो राम भाइको अगाडि अगाडि हिँड्नु भयो भने हामी पछि पछि हिँडेर साथ र सपोर्ट दिनु पाओस् भन्दै आज बुद्ध पूर्णिमा बुद्ध जयन्तीको उपलक्ष्यमा देश विदेशमा रहनुहुने, हाम्रो यहाँ स्वदेशमा रहनुहुने सम्पूर्ण यहाँ सहयोग दिने सहयोगदाताहरूलाई एकदम चाहिँ बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ल सो।
हस् ल धन्यवाद।
धन्यवाद।
अहिले भर्खरै यहाँ रामप्रसाद
यहाँ खिचौँ न, आउनुहोस् न।
राईसँगै हिरामाया गुरुङ आमाले आज सार्वजनिक गरिसक्नु भएको छ। अब यो मौनता क्षेत्र आउने बाटो धेरैजनाले भन्नुभएको थियो, अब बन्दैछ, श्रमदानबाट बन्दैछ र श्रमदाताहरूबाट बन्दैछ।
इमन, ओ इमन।
र आज बुद्ध जयन्तीको दिन घोषणा गरिसक्नु भएको छ, अवश्य पनि बन्नेछ। कसरी बन्छ र हामी जोड्ने नै छौँ र धेरैजनाको यो चासोको विषय। अब मौनता क्षेत्र आउनको लागि बाटो तयार हुँदैछ। ज्येष्ठहरू पनि आउन सक्ने गरी रेलिङ सहितको यो सिँढी बाटो तयार हुँदैछ। र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। र आज निकै लामो समयपछि हामी मौनता क्षेत्र आएर यहाँको अपडेट गरायौँ र ग्रिन बुद्धको नजिकै र यो आसपासमा चाहिँ हामी उच्च स्वरले बोल्न र गफ गर्न एलाउड छैन, तर आज विशेष बुद्ध जयन्ती भएको कारणले गर्दा यहाँ पूजाआजा गर्ने क्रममा बोल्नै पर्ने भएर बोलिराख्नु भएको छ, नत्र यो यहाँ सानो ब्यानर होर्डिङ बोर्ड पनि छ, मौनता क्षेत्र भन्नुभएको छ र यहाँ नबोल्ने। र मौनता क्षेत्र निर्माण भइरहँदा जो जतिले सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई सम्झनु पर्छ। र फेरि पनि नयाँ दाता जोडिनुहुन्छ र उहाँहरूलाई पनि सम्झिनु पर्ने हुन्छ। र यो तोरण पनि आजबाट चाहिँ नयाँ फेरिएको छ। र आज चाहिँ यहाँ आएर यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।